सरकारले गौरीबहादुर कार्की नेतृत्वको आयोगले सुझाएको प्रतिवेदनमा रहेर सुरक्षा संयन्त्रको थप अनुसन्धान गर्न भन्दै उच्च अदालतका पूर्व न्यायाधीश प्रेमराज कार्कीको संयोजकत्वमा 3 सदस्यीय समिति बुधबार गठन गर्यो। समयसीमा र ठोस कार्यादेश भने दिएको छैन। मन्त्री परिषदको निर्णय यस्तो छ।
भदौ 23 र 24 गते घटेको घटना जाँचबुझ गर्न गठित जाँचबुझ आयोगले पेश गरेको प्रतिवेदन कार्यान्वयनको सम्बन्धमा सुरक्षा संयन्त्रको हकमा अध्ययन गरी सिफारिस गर्न उच्च अदालतका पूर्व न्यायाधीश श्री प्रेमराज कार्कीको संयोजकत्वमा समिति गठन गर्ने।
कार्की आयोगको प्रतिवेदनमा प्रहरीले आफ्नो भूमिका राम्रोसँग निर्वाह नगरेको, विवरण लुकाएको, समन्वय नगरेको जस्तो आरोपसहित वरिष्ठदेखि कनिष्ठसम्मलाई कारवाही सिफारिस गरेको छ। राष्ट्रिय अनुसन्धान विभागसँग भने कुनै सूचना नै नरहेको निकम्मा संयन्त्रको संज्ञा दिएको छ। आयोगको सिफारिस अनुसार नै सरकारले सुरक्षा संयन्त्रको हकमा छुट्टै अध्ययन समिति गठन गर्ने निर्णय बालेन्द्र शाह नेतृत्वको पहिलो मन्त्री परिषदबाटै गरिएको थियो। चैत 13 गते बसेको बैठकको निर्णय यस्तो थियो।
भदौ 23 र 24 गते प्रदर्शनका क्रममा भएको घटनाको जाँचबुझ गर्न गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले नेपाल सरकार समक्ष पेश गरेका प्रतिवेदन तत्काल कार्यान्वयन गर्न देहाय बमोजिम गर्ने। क उल्लेखित आयोगले सिफारिस गरेका व्यक्ति र निकाय मध्ये सुरक्षा संयन्त्रको हकमा अध्ययन समिति गठन गरी सो समितिले पेश गर्ने सिफारिस बमोजिम गर्ने र दोस्रो अन्यका हकमा सो आयोगले गरेको सिफारिसलाई तत्काल कार्यान्वयन गर्न सम्बन्धित निकायलाई निर्देशन गर्ने।
जबकि सरकारले पहिलो मन्त्रीपरिषदबाटै गौरीबहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन तत्काल कार्यान्वयनमा लैजाने निर्णय गरेको थियो। सोही निर्णय अनुसार तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई 14 गते बिहान पक्राउ गरिएको थियो। प्रतिवेदनले सुझाएको तर अनुसन्धानमा नतानिएका प्रशासनिक नेतृत्वको हकमा भने बुधबारको मन्त्रीपरिषद बैठक मौन छ। 13 गतेको निर्णय पनि प्रशासनिक नेतृत्वमा कार्यान्वयनमा आएको छैन। काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारीलाई पक्राउ गरे पनि केही समयमै छाडिएको थियो। जबकि आयोगले रिजालसहित तत्कालीन गृह सचिव गोकर्णमणि दुवाडी समेतलाई फौजदारी संहिता अनुसार कारवाही सिफारिस गरेको छ। आयोगले तत्कालीन प्रहरी प्रमुख चन्द्रकुबेर खापुङ, तत्कालीन राष्ट्रिय अनुसन्धान विभाग प्रमुख हुतराज थापा, सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याललाई फौजदारी कसुरमै कारवाही सिफारिस गरेको छ। त्यसबाहेक 2 दर्जनभन्दा बढी नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका अधिकारीलाई विभागीय कारवाही गर्न सिफारिस गरेको छ। हालका प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको हकमा भने प्रहरी नियमावली 2071 को नियम 109 को उपनियम क अनुसार सामान्य सजाय सिफारिस छ। नेपाली सेनातर्फ भने आयोग मौन जस्तै छ। अब समितिले सबै सुरक्षा निकायभित्र रहेका कमी कमजोरी उजागर हुने गरी अनुसन्धान गर्नुपर्ने पूर्व गृह सचिव चण्डीप्रसाद श्रेष्ठको राय छ।
गौरीबहादुर कार्की आयोगले चाहिँ भनेको कुरामा इम्प्लिमेन्ट गरिसकेपछि अरूलाई पनि त्यो इम्प्लिमेन्ट गर्नुपर्छ। अब त्यतिखेर अदालतले के भन्छ, कुन पुग्दैन के पुग्दैन, अनि उनीहरूले अलिक गर्दाखेरि पनि यो कुरामा चाहिँ पोलिटिकल निर्देशन बमोजिम गरेको हो भनेर उनीहरूले बयान दिएपछि त्यो छुटिहाल्छ, गरिहाल्छ। सबैले पक्रिनुपर्छ भन्ने छैन नि, नपक्रिको पनि त कार्यान्वयन गर्न सकिन्छ नि, जिम्मेवार बनाउन सकिन्छ नि।
तर कानुनले दिएको अधिकार प्रयोग गर्नेहरूमाथि अनुसन्धान गर्दा यसले सुरक्षा निकायको मनोबल गिर्न दिन नहुने तर्क पनि छ।
अन्तिम बल चाहिँ नि प्रयोग गर्नुपर्ने अवस्था पनि विशेष परिस्थिति खडा हुन्छ। त्यो बेलामा प्रहरीले चाहिँ नि कारवाही गर्दा अन्यथा हुन गयो भने त्यसलाई त तपाईँको फौजदारी के अरे कानुन के अरे फौजदारी अनुसन्धानभित्र प्रवेश गराउनु उचित हुन्छ त? प्रहरीको गल्ती छ भने गल्ती पनि औँल्याइदिनु पर्यो, हैन? र चाहिँ नि होइन, उनीहरूको नियत ठिक थियो, कारवाहीको क्रममा नियत ठिक थियो, भिड नै चाहिँ नि उग्र भएको हुँदा अलिकति बढी बल प्रयोग भएको देखियो भन्ने कुरालाई नि हैन एकदमै निष्कर्षमा चाहिँ नि ल्याइदिनु भयो भने यो चाहिँ नि जेनजीमा के अरे जीवन गुमाएकाहरूलाई पनि न्याय चाहिँ नि पाउँछ र सुरक्षा निकायले पनि भोलिका दिनमा अझ प्रभावकारी रूपमा चाहिँ नि आफ्नो कार्य सम्पादन गर्ने अवस्था चाहिँ नि आउँछ।
प्रहरी ऐन 2012 र स्थानीय प्रशासन ऐन 2028मा टेकेर शान्ति सुरक्षा कायम गर्न र आत्मरक्षाका लागि प्रहरीले गोली चलाउन सक्ने उल्लेख छ, तर घोडामुनि मात्रै। अब नयाँ बनेको समितिले प्रहरीको मनोबल पनि नगिर्ने, भदौ 23 र 24 को घटनाका दोषी पनि पहिचान गर्ने गरी तथ्यपरक जाँचबुझ गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ विकास आचार्य, काठमाडौँ।